रासोपामय
जब तपाईँको रविमय नभइकन बालेन्द्रमय कहाँबाट हुन्छ? बालेन्द्रजी त हिजो तपाईँको चाहिँ एउटा राम्रो व्यक्ति, एउटा तपाईँको चाहिँ महानगरमा एउटा सफल भएको, जनताको मनमा बसेको र तपाईँको चाहिँ एउटा र पहिलो हामीले त तपाईँको धन्यवाद त रवि लामिछानेलाई दिनु पऱ्यो नि, जसले तपाईँ यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी चलाउनु भयो, उहाँ त्यो त प्रधानमन्त्री त्याग्न तयार हुनुहुन्छ।
हो।
भनेपछि घन्टीमय चाहिँ भयो देश।
घन्टीमय यतिखेर हामीले भन्नै पर्दैन त, अहिलेको युवाले मात्रै घन्टीमय भन्छन् नि, होइन। अहिलेको वृद्ध 84 वर्ष पुगेका, 93 90 वर्ष पुगेका वृद्ध आमाहरूलाई पनि सोध्नु न, अब भोट्केमा आमा भन्दाखेरि, भोट्केमा बा भन्दाखेरि घन्टीमा, किन भन्दाखेरि हामीले अहिलेसम्म तपाईँको सिटामल पाएनौँ, हाम्रा बच्चाहरू खाँडीमा छन्, हामीले फोन गर्ने तपाईँको चाहिँ हामीले कुरा गर्ने माध्यमहरू सामाजिक सञ्जालहरू खोसियो, अब घन्टीमा भोट हाल्नुपर्छ भनेर ती वृद्ध आमा पनि लागिसकेका छन्। र
अब यति बेला सामाजिक सञ्जालमा एउटा प्रश्न उठिरहेको छ, विभिन्न कुराहरू आइरहेको छ। तीनजना एमाले केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिसकेको छ, काङ्ग्रेसले हिजो भर्खरै गगन थापालाई अगाडि सारेको छ, तपाईँहरूको पार्टीले बालेन्द्र शाहलाई अगाडि सारिरहेको छ।
बिचरा कठै कठै
तीनजनालाई एउटै स्टेजमा लाइभ हजारौँ दर्शक अगाडि बोल्न लगाउँ भन्छन्, त्यतिखेर खुस्किने हो कि धोती बालेनको?
यो कसरी बुढा?
बोल्न लाउँदाखेरि धोती खुस्किन्छ, काम गर्न लाउनुहोस्। आजसम्मको कामले धोती खुस्काली हो, बोलेर धोती खुस्काली भए त तपाईँको युवराज सफल बोले बोलै छ त, अनि उता ज्योति मगर बोले बोलै छ, टिक्रा देखाएको देखाइ छ, एमालेको कार्यकर्ता भनेर हिँड्छन्, होइन? बोलेर होइन, काम गरेर धोती खुस्काल्ने हो।
बोल्ने कुरामा त फेरि गगन र ओलीको अगाडि टिक्न सक्दैनन् बालेन शाह
बोल्ने कुरामा त तपाईँहरू पत्रकारसँग पनि म बोल्न सक्दिनँ नि, तपाईँहरू पत्रकारसँग हाम्रो तपाईँको चाहिँ अहिले नेताहरूले बोल्न सक्नुहुन्न, बोलेर मात्रै हुँदैन नि त सरहरू।
भनेको यदि उभ्याउने हो भने, मञ्चमा उभ्याउने हो भने कामको आधारमा म उभ्याउँ भन्ने हो तपाईँको धारणा?
हजुर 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 हजुर, कामको आधारमा उभिने होइन, हिजोका तपाईँका चाहिँ गल्ती भएका होइन, हिजोका तपाईँको चाहिँ उभिँदाखेरि तपाईँले भन्नु तिनजना उभिने भन्नुभयो हो, ती तिनजना उभिँदाखेरि तपाईँको चाहिँ बालेन्द्र शाहलाई उहाँहरूले बधाई दिएर अब हामी सक्दैनौँ, हामीले आत्मसमर्पण गरिसक्यौँ, बरु उहाँहरूले बुद्धि पुर्नुहुन्छ भने उहाँहरू अब चाहिँ कि बिरामी भयो भनेर कि के भयो भनेर चुनाव लड्न नजाँदा हुन्छ उहाँहरू, बिचरा बिचरा भन्छु म उहाँहरूलाई।
त्यस्तो अवस्था आइसकेको छ र?
किन नआइसक्नु तपाईँ चाहिँ हे थेरिका तपाईँहरू पनि तपाईँको चाहिँ
काङ्ग्रेसको सभापति गगन थापाको पनि त्यो अवस्था आयो।
उहाँको अवस्था जुन जब प्रमाण हल्नु भयो नि त्यहाँबाट अलिकति उहाँको अवस्था आएको हो। र नेपाली काङ्ग्रेसमा मैले अस्ति सबैभन्दा पहिला मैले बधाई दिने व्यक्ति म हो, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कमिटी सदस्य, पालिकाको एउटा सभापतिको हिसाबले उहाँले कम्ती पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र विद्रोह गर्नुभयो गगन थापाले हो। राजसभा खालि गाली गर्ने मात्रै जान्दैन, राम्रो कामलाई सम्मान पनि गर्न जान्छ होइन।
हो।
अब विद्रोह गरेर प्रधानमन्त्री बन्दैछन् भन्छन् त फेरि।
प्रधानमन्त्री चाहिँ जनताले बनाउने हो, उहाँले त म प्रधानमन्त्री, हर्क साम्पाङ म प्रधानमन्त्री भनिरहेछन्, उहाँलाई प्रधानमन्त्री मानिदिउँ अब हामी?
होइन, उनी पनि काम गरेका मान्छे हुन् नि।
होइन, काम नगरेको भने होइन, तर म प्रधानमन्त्री हो भने नि भन नि त।
हर्क साम्पाङ पनि प्रधानमन्त्री त बन्न पाउनुपर्छ नि, नेपाली नागरिक हुन्।
पाइन्छ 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 पाइन्छ, तर सिटको आधारमा जितेर प्रधानमन्त्री बन्ने होला नि त।
अब के हुन्छ? अब तपाईँको क्षेत्रमा घन्टी बज्छ कि बज्दैन?
अनि तब अघि मैले भनिसकेँ, अब घर घरमा तब वृद्धहरूको मनमा घन्टी बजेपछि अब विद्यार्थीको मनमा त सबैको मनमा घन्टी बसिरहेको छ, युवाहरूलाई त सोध्दै नसोध्नुहोस्। ती एयरपोर्टमा जाँदै गरेका र झर्दै गरेका युवाहरूलाई, यहाँ ठेला गाडा चलाएर बसेका तपाईँको चाहिँ मजदुरहरूलाई सोध्नुहोस्, यी इँटाहरू तपाईँको चाहिँ बोकेर घर बनाउने मजदुरहरूलाई सोध्नुहोस् होइन, इन्जिनियरलाई सोध्नुहोस्, डाक्टरलाई सोध्नुहोस्, पाइलटलाई सोध्नुहोस्। इन्जिनियरको डाक्टरको पार्टी हो यार यो।
होइन, अहिले
तपाईँहरूलाई एउटा आरोप के लाग्छ भने जस्तो मजदुरहरूको पार्टी त एमाले हो भनेर ओलीले बारम्बार भन्छन्, तपाईँहरू चाहिँ धनाढ्यहरूको पार्टी रे, तपाईँको पार्टी सभा, तपाईँको भावी प्रधानमन्त्री उम्मेदवार त कुनै एउटा करोडपतिले दिएको,
हजुर हो, मजदुर
दसौँ करोडको गाडीमा
अरबपतिले दिएको गाडी चढेर हिँड्दा रहेछन्,
यहाँ सुन्नुहोस्,
हिँड्नुहुन्छ अरे।
किन त्यस्तो?
यहाँ सुन्नुहोस्, यो चाहिँ तपाईँको वाहियात कुरा हो। यो चाहिँ
देखिरहेको छ सर, ब्रिटेनको गाडी, 8 करोडको गाडी।
मजदुरको पार्टी काङ्ग्रेस एमाले माओवादीले भन्नु चाहिँ एउटा मजदुरलाई नेता बनाउनको लागि स्वयं मजदुरको तपाईँको चाहिँ श्रममाथि चाहिँ तपाईँको खेलवाड गरेर एउटा मजदुरलाई तपाईँको चाहिँ कुर्सीमा लिएर गएर तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ भनौँ न घाँस बाँस कपासको व्यवस्था गर्ने मात्रै हो उहाँहरूको होइन। आज मजदुरको पार्टी भए भए आज ती विद्यार्थीहरू ती बाल बच्चाहरूलाई मारिरहेका छन्, मजदुरको छोराछोरीलाई मारिरहेका छन्, मजदुरको छोराछोरीको तपाईँको चाहिँ कनपाटमा गोली यताबाट हानेर यता निस्किरहेका छन्, कसरी मजदुरको पार्टी भन्नुहुन्छ?
र मेरो प्रश्न, सिधा प्रश्न हेर्नु है, जस्तो मिनबहादुर गुरुङले एमालेलाई पार्टी कार्यालय दान गर्दाखेरि भाटभटेनी चलाइयो, अहिले एउटा करेन चाउचाउको साउले तपाईँको भावी प्रधानमन्त्री उम्मेदवारलाई गाडी चाहिँ दिनु हुने, त्यो चाहिँ गलत, यो चाहिँ सही कसरी भयो?
हजुर अनि तपाईँको चाहिँ करण चौचौको तपाईँको के अरे मालिक बन्न नहुने, हाइड्रो खोल्न नहुने, तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अब विदेशी यहाँ सुन्नु न, यहाँ लुटेर देश लुटेर तपाईँको चोरेर यहाँ तपाईँको चाहिँ गाडी चढ्नेहरूको चाहिँ कुरा गर्नुहोस् न।
अर्काको गाडी त चढ्नु भएन नि सर, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
अहिले हजुरले मलाई मोबाइल दिनुभयो भने मैले चलाउनु परेन, छैन गरिब। तपाईँले मोबाइल दियो भने मैले चलाउनु परेन। तपाईँले म जाडोमा अहिले म तपाईँको जाडो भयो भने तपाईँले ज्याकेट दिनुभयो भने म ज्याकेट लाउनु परेन, ज्याकेट लाउनु पऱ्यो त।
जुन नेता आयो नि उस्तै भन्न थाल्यो नि त सर।
के तपाईँ चाहिँ मागेर दिन नि खान नपाउने एउटा भिखारीले पनि तपाईँको चाहिँ यहाँ भिखारीको माथि पनि प्रश्न चिन्ह हुन्छ। ऊ त पशुपतिमा मागेर पर्ने भिखारीले तपाईँको चाहिँ मागेर खान नपाउने भयो र त्यो भिखारीले आएर चुनाव लड्न नपाउने।
भनेको भावी प्रधानमन्त्रीलाई भिखारी भन्न सक्नु भयो, बालेन शाहलाई भिखारी भन्न खोज्नु भयो।
हजुर होइन भने तपाईँहरूले चाहिँ भिखारी तपाईँको चाहिँ के अरे गाडी चढ्यो भन्नुहुन्छ। अनि तपाईँको चाहिँ एउटा गाडी तपाईँ अर्काले दिएको गाडी चलाउनु हो भने त के बालेन शाहले गाडी तपाईँको चाहिँ के अरे उसले महानगरको हिनामिना गरेर गाडी चढे भन्न सक्नु पर्यो कि एउटा मुद्दा देखाउनु पर्यो तपाईँको चाहिँ बालेन शाह विरुद्धमा, होइन? उहाँलाई नचाहिने भयम फैलाएर नचाहिने कुरा गरेर अनेक अनेक भनेर होइन, जो तपाईँको चाहिँ देश बिगार्ने, देश कङ्गाल पार्ने, देश चोर्ने, बलात्कार गर्नेहरूले अनि एउटा तपाईँको चाहिँ गाँजाको ब्रान्ड गर्छु भन्छन्, तपाईँ गाली बालेनलाई गाली गर्छन् होइन?
तपाईँकै क्षेत्रमा।
यस्ता वाहियात कुरा कानुन बनाउँछु भन्छन्, कानुनले यहाँ यताबाट छेडेर यता निकाल्दाखेरि पनि ती कानुनले काम गरेको छैन होइन? यी कुराहरू त अहिले मर्ने बेलामा सिद्धिने बेलामा यो पुच्छरहरूलाई काम मात्र हुन्। अब यिनको पुच्छरहरूले नै छोड्छ, अलि दिन पाउनुहोस्, अब चुनाव नजिक आउँदैछ, यति भने मैले है। हस्।